साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर एक्सेलमा यो एउटा डाटा मैले यसरी टाइप गरेको छु। यहाँनिरको डाटामा एउटा क्रम सङ्ख्या भनेको छ, अर्को विद्यार्थीको नाम भनेको छ। अब यहाँनिर क्रम सङ्ख्यामा चाहिँ नेपालीबाट क्रम सङ्ख्या राख्नुपर्नेछ, तर फर्मुला लगाएर एकैपटक यहाँनिर धेरै क्रम सङ्ख्या राख्नुपर्नेछ। सपोज 1 देखि 100 सम्म राख्नुपर्नेछ। अब त्यसको लागि यहाँनिर प्रत्येकमा 1 2 गरेर टाइप गर्दै जाने होइन, यसो गर्दा यो काम गर्न धेरै समय लाग्छ। अब जस्तै पहिलो कुरा त के याद गर्नुपर्छ त सिरियल नम्बर राख्दाखेरि यहाँनिर कुन फन्टको प्रयोग भइरहेको छ पनि हेर्नुपर्छ। जस्तै यहाँनिर अहिले प्रीति फन्टको प्रयोग गरेको छु मैले। यदि प्रीति फन्टमा मैले 1 2 गरेँ भने यसरी यो आउँछ, यो त सिरियल नम्बर भएन, मिलेन। जस्तै फर्मुला लगायो भने पनि यही नै आउँछ। यहाँनिर अहिले पछि गरेर देखाउँछु म। जस्तै अब एक्सेलमा फर्मुला लगाएर नेपालीबाट सिरियल नम्बर राख्नको लागि कुन फन्ट प्रयोग गर्ने त? जस्तै पहिला यो सबै यो कोलम सेलेक्ट गर्नुहोस् यसरी आफूले सिरियल नम्बर राख्न चाहेको। त्यसपछि यो फन्टको बक्समा गएर पिसिएस नेपाली भन्ने यो फन्ट यहाँनिर चुज गर्नुहोस्। तपाईँकोमा यो छैन भने तपाईँले गुगलमा जानुहोस् र पिसिएस नेपाली भन्ने फन्ट सर्च गर्नुहोस् र त्यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। त्यसपछि यहाँनिर देखाउँछ, तपाईँले पिसिएस नेपाली भन्ने फन्ट यहाँनिर प्रयोग गर्नुहोला। जस्तै ल थोरै यसको साइज घटाउँछु। अब यति गरिसकेपछि यहाँनिर हामीले फर्मुला लगाउनु पर्यो सिरियल नम्बरको लागि, 1 देखि 100 सम्म लेख्नुपर्नेछ। त्यसो भए यहाँनिर माथिपट्टि फर्मुला बारमा हेर्नुहोला, इक्वल टु प्रेस गर्नुहोस् पहिला। यहाँ यसरी डट देखाउँछ, नेपालीमा देखाउँछ, तल नहेर्नुहोस्, माथि यो फर्मुला बक्समा हेर्नुहोस्। अब यहाँनिर तपाईँले सिक्वेन्स टाइप गर्नुहोस्, इक्वल टु गरेर यो सिक्वेन्स टाइप गर्नुहोस् र एउटा ब्राकेट स्टार्ट गर्नुहोस्। अब यहाँनिर तपाईँले यति गरेर 100 टाइप गर्नुहोस् र ब्राकेट क्लोज गरेर इन्टर प्रेस गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ 1 देखि यहाँनिर यो 100 सम्म यसरी सिरियल नम्बर चाहिँ यो आइसकेको छ। तपाईँलाई कतिसम्म चाहिने हो तपाईँले यहाँनिर सजिलैसँग निकाल्न सक्नुहुन्छ। यदि प्रीति फन्टमा भयो भने चाहिँ कस्तो हुन्छ त? जस्तै यहाँनिर गरेर देखाउँछु। जस्तै यो पुरै कोलम नै यहाँनिर प्रीति फन्टमा राख्छु, यो प्रीति फन्ट भयो। अब यहाँनिर सिरियल नम्बर राख्नु पर्यो नेपालीमा भने इक्वल टु प्रेस गऱ्यौँ, सेम प्रोसेस सिक्वेन्स लेख्यौँ। अब त्यसपछि ब्राकेट स्टार्ट गरेर यहाँनिर 100 गऱ्यौँ, ब्राकेट क्लोज गरेर इन्टर गऱ्यौँ भने यसरी यो यहाँनिर अङ्क आउँदैन, अक्षरहरू आउँछ, देख्न सक्नुहुन्छ। यो मिल्दैन। यस्तो भयो भने तपाईँले यसलाई सेलेक्ट गरेर यसको फन्ट चेन्ज गरिदिनुहोस् पिसिएस नेपाली भन्नेमा, त्यसपछि यो यसरी मिलेर बस्छ। त्यसैले तपाईँले एक्सेलमा यो नम्बर सम्बन्धी काम गर्दा चाहिँ तपाईँले यो पिसिएस नेपाली भन्ने फन्ट प्रयोग गर्नुभयो भने अझै सजिलो हुन्छ। तपाईँले यो तरिकाबाट चाहिँ आफूलाई चाहिने सिरियल नम्बर चाहिँ एकैपटक निकाल्न सक्नुहुन्छ। जस्तै भर्खर यहाँनिर 100 सम्म गरेको थिएँ, अब 200 सम्म गर्नु पऱ्यो भने के गर्ने त? जस्तै यसमा पनि यहाँनिर पहिला फन्ट मिलाउँ, जस्तै ल पिसिएस नेपाली। अब पहिला इक्वल टु प्रेस गर्नु पऱ्यो, त्यसपछि सिक्वेन्स भनेर टाइप गर्नु पऱ्यो, एउटा ब्राकेट दिने। अब त्यसपछि यहाँनिर जस्तै कतिसम्म चाहिने मलाई 200 सम्म, यो माथि फर्मुला बारमा हेर्नु होला, equal to sequence bracket 200 bracket close, अब इन्टर। अब यति गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ यो 1 देखि 200 सम्म चाहिँ यहाँनिर यो सिरियल नम्बर यसरी बनेर आइसकेको हुन्छ। देख्न सक्नुहुन्छ यो सबै यसरी बसेको छ। यस्तो किसिमबाट चाहिँ तपाईँले एक्सेलमा नेपालीबाट यो सिरियल नम्बर राख्न सक्नुहुन्छ र नेपालीबाट सिरियल नम्बर राख्दा चाहिँ यो पिसिएस फन्ट प्रयोग गर्ने गर्नुहोला। सिरियल नम्बर मात्र होइन, नेपालीबाट कुनै अङ्कहरूको काम गर्दै हुनुहुन्छ भने यो पिसिएस नेपाली भन्ने फन्ट प्रयोग गर्नुभयो भने चाहिँ एक्सेलमा धेरै सजिलो हुन्छ।